साउनदेखि सरर नागढुङ्गा सुरुङ मार्गबाट यात्रा, घण्टौको जामको शास्तिबाट मुक्ति, अब केही मिनेटमै काठमाडौँ। काठमाडौँ उपत्यका बाहिरिने र भित्रिने प्रमुख नाका नागढुङ्गाको जाम र असहज यात्राबाट सायद हामी मध्ये धेरैजना परिचित छौँ। वर्षाको हिलो, हिउँदको धुलो र घण्टौंसम्मको सवारी जाम यो सडक खण्डको पहिचान जस्तै बनेको थियो। तर अब यो समस्याको समाधानका रूपमा हेरिएको एउटा ठूलो पूर्वाधार परियोजना सञ्चालनको अन्तिम चरणमा पुगेको छ। नेपालको पहिलो सडक सुरुङ मार्ग अर्थात् नागढुङ्गा सुरुङ मार्ग आगामी साउन महिनादेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हालै मात्र यस सुरुङभित्र गुड्ने प्राविधिक र अल्पकालीन सवारी साधनहरूको परीक्षण सफलतापूर्वक सम्पन्न गरिएको छ। आखिर यो सुरुङ मार्ग सञ्चालनमा आएपछि हाम्रो यात्रा कसरी परिवर्तन हुनेछ, यसको निर्माणमा कुन कुन चुनौतीहरू सामना गर्नु पर्यो र यसले नेपालको अर्थतन्त्र तथा समग्र पूर्वाधार विकासमा कस्तो प्रभाव पार्नेछ, आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ। कुनै पनि सुरुङ मार्गलाई सर्वसाधारणका लागि खुला गर्नु अघि त्यसको सुरक्षा र सञ्चालन प्रणालीको सघन परीक्षण गर्नु अनिवार्य मानिन्छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाले पनि हालै यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा पार गरेको छ। आयोजनाका अनुसार सुरुङभित्र नियमित निरीक्षण, मर्मत सम्भार, सरसफाई, अल्पकालीन उद्धार तथा दुर्घटना व्यवस्थापनका लागि प्रयोग हुने सवारी साधन र उपकरणहरूको कार्य सम्पादन परीक्षण सफलतापूर्वक सम्पन्न गरिएको छ। यसको अर्थ यदि सुरुङभित्र कुनै भवितव्य वा प्राविधिक समस्या आएमा उद्धार टोली कसरी परिचालित हुन्छ भन्ने कुराको पूर्व अभ्यास गरिएको हो। यसबाहेक सुरुङ सञ्चालनका लागि आवश्यक अन्य प्राविधिक पक्षहरूको पनि अन्तिम परीक्षण भइरहेको छ, जस्तै भेन्टिलेसन प्रणाली, सुरुङभित्र सवारी साधन चल्दा निस्किने धुवाँ र हानिकारक ग्यास बाहिर फाल्न र ताजा हावा प्रवाह गर्न जडान गरिएको पंखा तथा प्रणालीको परीक्षण, विद्युत आपूर्ति, सुरुङभित्र 24 घण्टा बत्ती र अन्य उपकरण चलाउनका लागि ब्याकअप सहितको निर्बाध विद्युतीय प्रणालीको सुनिश्चितता, अग्नि नियन्त्रण प्रणाली, सम्भावित आगलागीको घटनालाई तुरुन्त नियन्त्रणमा लिन सुरुङको भित्तामा जडान गरिएका विशेष उपकरणहरूको परीक्षण, सञ्चार र सीसीटीभी निगरानी, सुरुङभित्रका हरेक गतिविधि नियन्त्रण कक्षबाट प्रत्यक्ष हेर्न सकिने गरी अत्याधुनिक सीसीटीभी क्यामेरा र सञ्चार उपकरणहरू जडान गरिएका छन्। ट्राफिक व्यवस्थापन प्रणाली, सवारी साधनको गति र दूरी कायम राख्न सघाउने सङ्केत बत्ती तथा सडक चिन्हहरूको परीक्षण। यी सबै प्राविधिक तयारीहरू सम्पन्न भएपछि आगामी साउन महिनादेखि यो सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आउनेछ। यो सुरुङ मार्ग निर्माणको यात्रा आजभन्दा करिब 5 वर्ष अगाडि सुरु भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते यस परियोजनाको शिलान्यास गरेका थिए। यो परियोजना नेपाल सरकार र मित्र राष्ट्र जापान सरकारको संयुक्त प्रयासको एउटा उत्कृष्ट उदाहरण हो। यसको वित्तीय र प्राविधिक पक्षलाई हेर्ने हो भने हामी केही रोचक तथ्यहरू पाउन सक्छौँ। यस परियोजनाको कुल लागत करिब 22 अर्ब रुपैयाँ रहेको छ। कुल लागतको ठूलो हिस्सा जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको अत्यन्तै सहुलियतपूर्ण ऋण सहयोगबाट व्यवस्थापन गरिएको हो। जापानले नेपाललाई पूर्वाधार विकासमा लामो समयदेखि सहयोग गर्दै आएको छ र यो सुरुङ मार्ग त्यसकै एउटा कडी हो। निर्माण कम्पनी। सुरुङ मार्ग निर्माणको मुख्य जिम्मेवारी जापानी निर्माण कम्पनी हाजमा आन्द्रो कर्पोरेसनले सम्हालेको हो। यो कम्पनी सुरुङ र ठूला पूर्वाधार निर्माणमा विश्वभर नै स्थापित नाम हो। परियोजनाको सुपरिवेक्षण र परामर्श सेवामा जापानी र नेपाली कम्पनीहरूको संयुक्त संलग्नता रहेको छ, जसले गर्दा नेपाली इन्जिनियरहरूलाई पनि सुरुङ निर्माणको अत्याधुनिक प्रविधि सिक्ने अवसर मिलेको छ। प्राविधिक दृष्टिकोणबाट नागढुङ्गा सुरुङ मार्ग नेपालका लागि मात्र नभई यो क्षेत्रकै लागि एउटा विशिष्ट संरचना हो। यसका केही प्रमुख प्राविधिक विशेषताहरू यस प्रकार रहेका छन्। लम्बाइ र संरचना। मुख्य सुरुङ मार्गको कुल लम्बाइ करिब 2.68 किलोमिटर अर्थात् 2688 मिटर छ। यो सुरुङ काठमाडौँतर्फको टोटीपाखा र धादिङतर्फको सिस्ने खोलालाई जोड्ने गरी पहाड खनेर बनाइएको हो। अर्को अल्पकालीन सुरुङ। मुख्य सुरुङको समानान्तर हुने गरी अर्को एउटा सानो आपतकालीन सुरुङ पनि निर्माण गरिएको छ। मुख्य सुरुङभित्र कुनै दुर्घटना वा आगलागी भएमा यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न यसको प्रयोग गरिनेछ। निश्चित दूरीमा मुख्य सुरुङ र आपतकालीन सुरुङलाई जोड्ने क्रस प्यासेजहरू बनाइएका छन्। नम्बर 3, पहुँच सडक र फ्लाइओभर।
सुरुङ मार्गसम्म पुग्नका लागि दुवैतर्फ पहुँच सडकहरू निर्माण गरिएका छन्। विशेष गरी काठमाडौँतर्फ बलम्बु क्षेत्रमा नेपालकै पहिलो फ्लाइओभर निर्माण गरिएको छ, जसले स्थानीय ट्राफिक र सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनलाई बिना कुनै अवरोध आवत जावत गर्न मद्दत गर्नेछ। नम्बर 4, अन्य संरचनाहरू। सुरुङको प्रवेशद्वारहरूमा सुरक्षा पोस्ट, टोल प्लाजा र सम्पूर्ण प्रणालीलाई नियन्त्रण गर्ने अत्याधुनिक नियन्त्रण केन्द्रको भवन निर्माण गरिएको छ। कुनै पनि ठूलो पूर्वाधार परियोजना सहज रूपमा सम्पन्न हुँदैन। 2076 सालमा काम सुरु भए पनि यो सुरुङ मार्ग समयमै सम्पन्न हुन नसक्नुका पछाडि धेरै व्यवधान र चुनौतीहरू थिए। यसका केही मुख्य कारणहरूलाई हामी यसरी विश्लेषण गर्न सक्छौँ। कोभिड-19 महामारी। परियोजना सुरु भएको केही समयमै विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीका कारण लामो समयसम्म लकडाउन भयो। यसले गर्दा चिनिया र जापानी प्राविधिकहरूको आवागमन अवरुद्ध हुनुका साथै निर्माण सामग्रीको आपूर्तिमा ठूलो असर पर्यो। जग्गा अधिग्रहण र मुआब्जा विवाद। काठमाडौँ र धादिङ दुवैतर्फ सुरुङ मार्गको पहुँच सडक र फ्लाइओभर निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने क्रममा स्थानीय बासिन्दासँग मुआब्जा र क्षतिपूर्तिको विषयमा लामो समयसम्म विवाद र छलफल चल्यो, जसले कामलाई केही समय रोक्न बाध्य बनायो। भौगोलिक र प्राविधिक चुनौतीहरू। नेपालको हिमालयन भूभाग भौगोलिक रूपमा अत्यन्तै कमजोर मानिन्छ। सुरुङ खन्ने क्रममा धेरै ठाउँमा सोचे भन्दा कमजोर चट्टान फेला परे। कतिपय खण्डमा अत्याधुनिक पानीको मुहान भेटिएपछि त्यसलाई व्यवस्थापन गर्न अतिरिक्त समय र प्रविधिको प्रयोग गर्नु पर्यो। स्थानीय माग र अन्य व्यवस्थापकीय समस्या, खानेपानीको मुहान संरक्षण, स्थानीय सडक मर्मत जस्ता मागहरूलाई लिएर बेला बेलामा भएका स्थानीय अवरोधहरूले पनि निर्माणको गतिलाई केही सुस्त बनाएको थियो। यी तमाम चुनौतीहरूका बावजुद जापानी प्रविधि र नेपाली जनशक्तिको निरन्तरको प्रयासले अन्ततः यो आयोजना अहिले सम्पन्न हुने अवस्थामा आइसकेको छ। सुरुङ मार्ग सामान्य खुला सडकभन्दा निकै भिन्न र संवेदनशील हुन्छ। त्यसैले यसको सुरक्षित प्रयोगका लागि सुरुवाती चरणमा निश्चित मापदण्ड र कडा नियमहरू लागू गरिने तयारी गरिएको छ। सवारी साधनको वर्गीकरण। सुरुङभित्र सबै प्रकारका सवारी साधनलाई प्रवेश दिइने छैन। विशेष गरी अत्याधुनिक प्रज्वलनशील पदार्थ बोकेका ट्याङ्करहरू, ओभरलोड भएका सवारी साधन र कतिपय अवस्थामा दुई पाङ्ग्रे सवारी साधनका लागि विशेष नियम वा प्रतिबन्ध लगाउन सकिनेछ। यद्यपि यसबारे अन्तिम कार्यविधि आउन बाँकी छ। गतिसीमा र दूरी। सुरुङभित्र सवारी साधन चलाउँदा गतिसीमाको कडाइका साथ पालना गर्नुपर्नेछ। अगाडिको सवारी साधनसँग निश्चित सुरक्षित दूरी कायम राख्नु अनिवार्य हुनेछ। लेन अनुशासन। सुरुङभित्र लेन परिवर्तन गर्न पाइने छैन। ओभरटेक गर्न पूर्ण रूपमा निषेध गरिएको छ। अत्याधुनिक निगरानी। यदि कसैले नियम उल्लङ्घन गरेमा वा सुरुङभित्र जथाभावी सवारी रोकेमा नियन्त्रण कक्षमा रहेका सीसीटीभी क्यामेरा र सेन्सरहरूले तुरुन्तै पत्ता लगाउनेछन् र ट्राफिक प्रहरी मार्फत कारवाही गरिनेछ। यी नियमहरू सुरुङभित्र हुन सक्ने सम्भावित ठूला दुर्घटनाहरू रोक्न र यात्रुहरूको सुरक्षा सुनिश्चित गर्नका लागि बनाइएका हुन्। नागढुङ्गा सुरुङ मार्ग केवल एउटा सडक संरचना मात्र होइन, यसले नेपालको अर्थतन्त्र र जनजीवनमा दूरगामी प्रभाव पार्ने अपेक्षा गरिएको छ। पहिलो कुरा, यसले समय र इन्धनको ठूलो बचत गर्नेछ। नौबिसेदेखि थानकोटसम्मको उकालो र ओह्रालो सडक पार गर्न लाग्ने समय अब केही मिनेटमा सीमित हुनेछ। यसले गर्दा वार्षिक रूपमा करोडौं रुपैयाँ बराबरको पेट्रोलियम पदार्थको आयात घट्नेछ र सवारी साधनको मर्मत खर्चमा पनि कमी आउनेछ। दोस्रो, सुरक्षा र सहजता। हिउँदमा धुलो र वर्षामा पहिरोको जोखिम रहने नागढुङ्गा सडक खण्डको यात्रा अब सुरक्षित बन्नेछ। सवारी साधनहरू सहजै र बिना कुनै अवरोध आवत जावत गर्न सक्नेछन्। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसले नेपालमा सुरुङ मार्ग प्रविधिको ढोका खोलेको छ। यस परियोजनाबाट नेपाली इन्जिनियर र निर्माण व्यवसायीहरूले प्राप्त गरेको ज्ञान र अनुभवले भविष्यमा सिद्धबाबा सुरुङ मार्ग, टोखा छहरे सुरुङ मार्ग जस्ता अन्य प्रस्तावित परियोजनाहरू निर्माण गर्न ठूलो आत्मविश्वास र प्राविधिक आधार प्रदान गर्नेछ। नेपाल जस्तो भूपरिवेष्टित र पहाडी इलाका भएको मुलुकका लागि सुरुङ मार्ग यातायात पूर्वाधारको एउटा बलियो र भरपर्दो विकल्प हो। ढिलो भए पनि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा पुग्नु हामी सबैका लागि एउटा सकारात्मक खबर हो। आगामी साउनदेखि यसको सञ्चालन सहज र व्यवस्थित रूपमा हुन सकोस् भन्ने कामना गरौँ। तपाईलाई के लाग्छ, नागढुङ्गा सुरुङ मार्गले काठमाडौँको ट्राफिक जाम र यात्राको कष्टलाई कत्तिको कम गर्ला र नेपालका अन्य पहाडी सडकहरूमा पनि यस्तै सुरुङ मार्गहरूको आवश्यकता छ कि छैन?